बौद्ध धर्म अन्तर्गत अनि पवित्र महिना साखादावाको पुण्य अवसरलाई सम्पन्न गरी यस वर्ष पनि 3 दिवसीय बूमपाठ पूजा सम्पन्न गरेका छन्। आज दोस्रो दिन दार्जिलिङका विभिन्न स्थानहरूबाट भक्तजनहरू भिडको साथमा देखा परियो।
अच्छा, अब यो तपाईँको यसमा म अलिकति तपाईँलाई स्पष्टीकरण दिन चाहन्छु, किनभने मान्छेहरूले होइन अस्ति पनि बुद्ध जयन्ती मनायो हामीले, मई महिनामा, मे महिनामा बुद्ध जयन्ती मनायो, फेरि यहाँनिर फेरि बुद्ध जयन्ती भनेर लामा पढ्दैछ, यो के हो? र यसमा म एउटा कुरा चाहिँ के भन्नु माग्छु भनेको, अस्तिको मे महिनामा जुन चाहिँ हामीले बुद्ध जयन्ती मनायौँ त्यो चाहिँ विक्रम सम्वतको हो। विक्रम सम्वत अनुसारको चाहिँ बुद्ध जयन्ती चाहिँ तपाईँको अप्रेल महिनामा पर्छ, ए मे महिनामा पर्छ। र यहाँ जति बेला हाम्रो पावन दलाई लामा जति बेला दार्जिलिङमा आउनुभएको थियो, उहाँले यहाँनिर चाहिँ यस्तो प्रकारको प्रवचन दिनुभयो कि मैले सुन्दाखेरि यहाँनिर तपाईँहरूले बुद्ध पूर्णिमाको जति पनि परिक्रमाहरू हुन्छ त्यो कोहीले अघिल्लो महिना कोहीले पछिल्लो महिना गर्छ भनेर मैले सुने र त्यो अलिकति नमिल्दो रहेछ र हामी बौद्ध ज्ञानीहरूमा त्यो एकता हुनुपर्छ र त्यसले गर्दाखेरि प्रायले चाहिँ अब त्यो एउटै महिनामा सबैले मिलेर चाहिँ यो बुद्ध पूर्णिमा चाहिँ वैशाखमा गऱ्यो भने चाहिँ राम्रो देख्छ, बाहिरबाट हेर्नेले पनि राम्रो देख्छ भनेर उहाँले आदेश दिनु हुँदाखेरि चाहिँ हामीले चाहिँ यो बुद्ध पूर्णिमाको पुस्तकहरू हामी घुमाउने काम चाहिँ अस्तिको महिना हामीले मई महिनामा गऱ्यौँ। तर हाम्रो जुन चाहिँ पञ्चाङ्ग छ त्यो चाहिँ कालचक्र तन्त्रबाट लिएर आएको पञ्चाङ्ग हो र त्यो पञ्चाङ्ग अनुसार चाहिँ यो दावा झिपा भन्छ, यो चौथा महिना चाहिँ यो महिनामा पर्छ र यो महिनाको परेकोलाई चाहिँ यसलाई चाहिँ साखादावा भन्छ। साखादावा चाहिँ तपाईँको थ्राइस ब्लेस डे भन्छ। त्यसमा चाहिँ तिनैवटा भगवान् बुद्धको जीवनको तिनैवटा घटना चाहिँ एउटै दिनमा परेको हुन, उहाँको जन्म, उहाँको ज्ञान हासिल भएको र उहाँको परिनिर्वाण एउटै दिनमा परेको हुनाले चाहिँ त्यसलाई चाहिँ साखादावा भन्छ।